नमस्कार है, हामी मिरिक बाईपास लोकल गाडी र ट्याक्सी एसोसिएसन दुइटै मिलेर संयुक्त रूपमा हामीले यो विश्वकर्मा पूजा सालुनी नै आयोजन गरिरहेको छौँ। सालैपछि हाम्रो यो शान्तिपूर्ण त्यस्तो उयो खासै उयो त होइन, ठुलो त होइन, तर अब सबै मिलेर एकजुट भएर सालैपछि अब मनाउने गरिरहेको छौँ।
अच्छा, कहिलेदेखि भयो?
हाम्रो सुरु भएको 2005 देखि भनौँ। हजुर,
अच्छा, कुन कुन सर्भिसहरू दिइराख्नु भएको छ?
हामी यो ट्याक्सीमा भनौँ, ट्याक्सीमा चाहिँ अब हामी यहाँ मिरिकको लोकल उयस गर्छौँ र अब प्राइभेट गाडीहरू जो प्राइभेटमा ट्याक्सीहरू छ, प्राइभेट अरू गाडीहरू छ, त्योहरूले बाहिर सबै नै छ हाम्रो।
र आजको के के राख्नुभएको छ कार्यक्रम चाहिँ पूजाको अवसरमा?
मेन त आज पूजाको अवसरमा कार्यक्रम त त्यस्तो उयो त छैन। मेन अब गाडीको पूजापाठ भयो र बेलुका सानो त्यो भजन कीर्तन नाचगान
भजन कीर्तन नाचगान
अच्छा, कुनै साङ्गीतिक कार्यक्रमहरू त छैन?
त्यति नै, त्यस्तो खासै त्यस्तो ठुलो कार्यक्रम त राखेको छैन हामीले। र पनि अब मनोरञ्जनको लागि चाहिँ अब नाचगान, अब हाम्रै साथीभाइहरू छ भजन गाउनेहरू, उहाँहरूकोबाट भजनहरू छ।
र सङ्गठनको पक्षबाट तमाम भक्तजनहरूलाई के भन्न चाहनुहुन्छ हाम्रो न्युज मार्फत?
भक्तजनहरूलाई अब सबै अब राम्रोसँगले मिलेर सफल बनाउँ, सालुनी नै गर्ने यो कार्यक्रममा हाम्रो प्रोग्रामलाई सफल बनाउँ र अब सब एकजुट भएर मिलिजुली बसौँ र सालुनी नै यसरी नै यो हाम्रो पूजालाई सम्पूर्ण मिरिकवासीलाई नै अब यो सफल बनाइदिएकोमा अब धेरै धेरै धन्यवाद उहाँहरूलाई पनि। अब यो बाइपास एरिया भयो, बजार एरिया जसले हामीलाई सपोर्ट गर्नुभएको छ उहाँहरूलाई पनि अब धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अच्छा, तपाईँहरूले सामाजिक कार्यहरूको लागि पनि यो सङ्गठन धेरै सक्रिय भइरहेको छ होइन, यो विषयमा के सोच्नु भएको छ तपाईँले अब आउँदो दिनमा चाहिँ?
हजुर, आउँदो दिनमा पनि अब परिआएको खण्डमा हामी जसरी अहिलेसम्म गरिरहेको छौँ, कतिवटा कुरामा हामीले सपोर्ट गरिरहेको छौँ। हुन त अब हामीले सार्वजनिक गरेको छैनौँ हामीले कतिवटा कुरामा, तर अब हामी सार्वजनिक नगरे पनि
तर परिस्थिति आएको खण्डमा
परिआएको खण्डमा चाहिँ अब हामी पछि चाहिँ हटेको छैनौँ अहिलेसम्म। तर अब हामी अहिलेसम्म कसैलाई हामीले यो गरौँ त्यो गरौँ चाहिँ भन्ने पक्षमा चाहिँ छुइनौँ।
अच्छा, प्रसाद वितरणहरूको चाहिँ के सोच्नु भएको छ? भक्तजनहरूले यो देखेपछि त प्रसादहरू खानु पनि आउला होइन, कति समयदेखिको आउनुपर्ने हो?
हजुर, हाम्रो अब पूजा 1, 1:30 त बज्छ नै। पूजा जस्तो हाम्रो अब समापन हुन्छ, त्यहाँदेखि त बाजेले जो आज्ञा गर्नुहुन्छ कि अब प्रसाद वितरणको टाइम भयो भनेपछि अब हामी सुरु गर्नेछौँ। अब हामी जति पनि वरिपरिका जो भक्तजनहरू हुनुहुन्छ, जतिजना पनि छ या जसले हामीलाई सपोर्ट गर्नुभएको छ, उहाँहरू सबैलाई यो पूजा स्थलमा आएर सबैले पूजा अर्चना गरिदिने र साथसाथै अब प्रसाद ग्रहण गरिदिनु हुन भन्ने अनुरोध गर्दछु।
पूजाको प्रसाद थाप्ने भाइ।